दर्शकबिन नमस्कार। यतिखेर हामी टिकापुर नगरपालिकाले जो सार्वजनिक जग्गा खाली गर्ने विषयमा जुन विवाद भएको थियो अर्थात् टिकापुर नगरपालिकामा डोजर चलाएको थियो, त्यसको विषयमा केही विवाद पनि सिर्जना भएको थियो। जो टिकापुरको वडा नम्बर 4 मा एउटा घरमा जो डोजर चलेको छ अर्थात् घरको बार भत्काइएको विषयमा विवाद चलेको थियो, त्यस विषयमा धेरै टीका टिप्पणी पनि भयो र त्यस पछाडि टिकापुर नगरपालिकाको प्राविधिक टोली आएर आज प्रत्यक्ष यो स्थानमा आएर नापजोक गरेको छ अर्थात् रेखाङ्कन गरेको छ र केही निष्कर्ष निकालेको छ। त्यो निष्कर्ष के निकालेको छ भन्ने विषयमा चाहिँ म यहाँ पीडित जग्गा धनी, त्यसै गरी टिकापुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष लालवीरजी, त्यसै गरेर प्राविधिकका टिमहरू र केही सदस्यहरू र राजनीतिज्ञहरू पनि यहाँ हुनुहुन्छ र मैले उहाँसँग केही राय यहाँको विषयमा वस्तुगत जानकारीका विषयमा चर्चा गर्ने प्रयास गरिरहेको छु। र प्रयासको पहिलो म प्रश्न वडा अध्यक्ष, किनभने यो ठाउँको स्थानीय सरकारको नेतृत्व गर्दै रहनुभएका एकजना वडा अध्यक्ष हुनुहुन्छ जो यहाँको सरकार अर्थात् यो वडाको एक नम्बरमा उहाँलाई चाहिँ सरकारको विषयमा हामीले हेर्ने गरेका छौँ र समग्र जनताले पनि त्यो विषयमा चाहिँ जनप्रतिनिधिलाई पहिलो प्राथमिकताको रूपमा लिने गर्छन् र म पहिलो प्रश्न उहाँलाई नै सोध्छु। टिकापुर नगरपालिकाले जुन डोजर सञ्चालन गरेको थियो अर्थात् जग्गा खाली गर्नका लागि यो एरियाबाट तपाईँको वडाबाट कार्य सुरु गरेको थियो र विवाद भयो, दुईटा घरमा डोजर चलाउँदै गर्दा विवाद भएको थियो। त्यसको आज केही दिन पछाडि यहाँ एक प्रकारको अर्कै रिजल्ट निस्केको छ। टिकापुर नगरपालिकाले अध्ययन नगरेरै डोजर चलाउन सुरु गरेको थियो भन्ने कुरो प्रमाणित जस्तो भयो, यसलाई कसरी लिनुभएको छ?
धन्यवाद प्रश्नको लागि। यो हामीले लगभग मङ्सिरको 20 गतेको कुरा हो।
हजुर।
मङ्सिरको 20 गते हामीले जुन टिकापुर नगरपालिकाले एक किसिमको नापी शाखा मार्फतै जुन एउटा हामीले नक्सा प्राप्त हुन्छ, त्यो नक्सा अनुसार नै हामीले नापेको हो। तर त्यसमा टेक्निकल प्रब्लम के भयो भने यो जुन खगोला सडक खण्ड छ, यो सडक खण्डको जुन लगटकट्टा गरेको जुन अघिल्लो नक्सामा चाहिँ थिएन, यसपछिको अहिले जो अहिले प्राविधिकजीहरू आउनु भएको छ उहाँहरू चाहिँ त्यसलाई चाहिँ एउटा जुन नक्सा छ त्यो नक्सामा खगोला सडक खण्डको जो लगटकट्टा गरेर ल्याउँदाखेरि अलिकति यो चाहिँ टेक्निकल पर मिस्टेक भएको छ। किनभने यसमा धेरै पनि त्यति मिस्टेक भएको छैन, यहाँ प्रष्टै चिन्हहरू पनि छ, हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अध्ययन गरेरै गरेको हो। अब त्यसमा टेक्निकल कुराले गर्दाखेरि मात्रै अलिकति मिस्टेक भएको हो।
अब भनिन्छ टिकापुर क्षेत्रमा एउटा अस्ति पनि उहाँले कुरा उठाउनु भएको थियो, जुन दिन डोजर चलिरहेको थियो उहाँले पीडित पक्षले कुरा उठाउनु भएको थियो, एउटा अमिन आएर यो जग्गा मेरो हो भन्छ, अर्थात् अर्को अमिन आएर यो जग्गा तेरो होइन भन्छ। यो विषयमा क्लियर भएन र हामी हाम्रो जग्गा चाहिँ उपभोग गर्न पाउनुपर्छ अर्थात् भोगचलन गर्न पाउनुपर्छ भनेर उहाँले चाहिँ माग राखिराख्नु भएको थियो। अहिले वास्तवमा हेर्ने हो भने पछिल्लो चरण अहिले यो चिन्ह लगाएको ठाउँमा थोरै बाहेक अरू सबै जग्गा चाहिँ उहाँको नाममा देखिएको छ, अर्थात् उहाँले अतिक्रमण गरेको देखिएको छैन। यस विषयमा उहाँहरू पनि निकै आक्रोशित हुनुभयो र त्यस पछाडि उहाँले चाहिँ न्यायका लागि उहाँले नगरपालिका र नापी शाखासँग उहाँले आफ्ना निवेदनहरू, आफ्ना हरेक कुराहरू पेस गरिसके पछाडि अहिले यो जुन प्रतिवेदन आएको छ, अझै यो प्रतिवेदनलाई चाहिँ पुष्ट भएको छैन, किनभने यो स्वीकृत हुनका लागि पनि केही समय होला, पुष्ट त भएको छैन। तैपनि यहाँ देखिएको र अहिले नापजोक गरेसम्मको हेर्ने हो भने उहाँको चाहिँ उहाँले अन्याय नगरेको अर्थात् सरकारी जग्गा नमिचेको देखिएको छ। यो कसरी लिनुहुन्छ?
यो त अब अलिकति त छ नि, देखिरहेको छ हजुरको होइन, जे छ प्रष्टै छ, सामनेमै छ होइन। अगाडिको जुन छ पोइन्ट चाहिँ अलिकति मिस्टेक भएकै हो। त्यो हाम्रो मिस्टेक भन्दा पनि प्राविधिकले जुन नाप्यो त्यो अनुसार मिस्टेक भएको देखियो। किनभने मैले अघि नै भने एउटा पहिलाको नक्सा अनुसार नाप्दाखेरि लगटकट्टा भएको थिएन त्यो नक्सामा, अहिलेको नक्सामा लगटकट्टा गरेर आ हुनाले जुन एउटा टेक्निकल प्रब्लमले गर्दाखेरि जुन चिन्हहरू जुन हामीले देखाएको पहिला देखाएको पोइन्टहरू र अहिले देखाएको पोइन्टहरूमा के चाहिँ तलमाथि देखिन्छ, त्यसमा हाम्रो एउटा प्राविधिक पनि यहीँ हुनुहुन्छ हाम्रो जी सर, कहाँ जानुभयो? अघि यहीँ हुनुहुन्थ्यो हाम्रो
प्राविधिक सरलाई मैले क्यामेरामा आउन आग्रह गरेँ र एकजना हाम्रो अर्को प्राविधिक सर पनि हुनुहुन्छ,
बाध्यबाट।
कुरा बढाउँदै गर्नुहोस्।
हाम्रो जुन छ नि त्यो लगटकट्टा रोड नदेखिएको हुनाले चाहिँ टेक्निकल प्रब्लम देखियो।
भनेपछि अब म यता पीडित पक्षसँग गएँ, किनभने डोजर चलिसके पछाडि तपाईँले एउटा एक प्रकारको चित्कार थियो, त्यो दिन तपाईँले मेरो जग्गा हो, म जग्गा मिच्न दिन्न अर्थात् जग्गालाई यो डोजर चल्न दिन्न भनेर तपाईँले त्यो दिन एकदमै आक्रोश व्यक्त गर्नुभएको थियो। अन्तत टिकापुर नगरपालिकाले गरेका केही प्राविधिक कारणहरूका कारणले गर्दा तपाईँको बार भत्काउन पुगेको भनेर पनि उहाँले कुरा गरिसक्नु भएको छ। तपाईँ के भन्नुहुन्छ?
धन्यवाद।
यो सन्दर्भमा त उहाँलाई मैले जुन दिन उहाँलाई ल्याएर आउनुभएको थियो, नाप्नु भएको थियो होइन, उहाँले बारम्बार भनिराख्नु भएको थियो, तपाईँसँगै भनिराख्नु भएको थियो। मैले 74 सालदेखि उहाँलाई भनेको, मेरो जग्गा खाली गर्नु भनेको उहाँले मान्नु भएन, त्यही भएर हो भनेर भन्नुभएको थियो होइन। उहाँ असार 17 गते उहाँ आउनु भएको हो, उहाँलाई ल्याएर आउनुभयो। उहाँले ऊ त्यो पोइन्ट देखाउनु भएको मेरो नल्काको अगाडि। त्यसपछि यो चाहिँ खन्न मिल्दैन, अहिले चाहिँ यहाँ हाल्नु पर्यो भनेर आफैले भनेर यहाँ भन्नुभयो, हाल्नुभयो होइन। त्यसपछि मैले उहाँलाई पनि भने, उहाँलाई पनि भने, ठिक छ तपाईँले ल्याउनु भयो, नाप्नुभयो, अनि हामी पनि सरकारी अमिन ल्याउँछौँ, राजस्व तिरेर ल्याउँछौँ, अब दुइटै पक्षको अमिन ल्याउँ, तपाईँ पनि आउनु होला, हामी गाउँ समाजलाई पनि बोलाउँला, अनि त्यसरी छुट्याउँला जग्गा। तपाईँको पऱ्यो तपाईँ लैजानुहोस्, मेरो पऱ्यो म लिउँला, चाहे मेरो घरमा परे पनि म छोड्न तयार छु भनेर भने। त्यसपछि चाहिँ राजस्व बन्द भयो, नापेको राजस्व बन्द भइसकेपछि केही हामी ढिला भयौँ। ढिला भइसकेपछि उहाँले चाहिँ के अरे के भन्छ सूचना जारी गरेको भनेर भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ मलाई थाहा भएन। अब उहाँ काहीँ भित्तामा लिएर टाँस्नु भयो होला, त्यो अलग कुरा छ। हामी रात दिन फेसबुक पनि चलाउँदैनौँ, मिडिया पनि त्यति हेर्दैनौँ हामी, भनौँ न आफ्नो काम गरेर खाने मान्छे हो। उहाँले आएर एक शब्द हुन्छ नि, मानवताको नाताले भए पनि उहाँले आएर होइन यस्तो यसरी काकी आउँदैछ, अथवा मलाई नभने पनि काका आउँदैछ होइन, हाम्रो यस्तो यस्तो योजना छ आउँदैछ, तपाईँ कतै छ भने अलिकति सारिहाल्नुहोस् यदि भन्नु पर्थ्यो, एउटा सूचना दिनु पर्थ्यो होइन। आधिकारिक पत्र त आएन, ठिक छ, उहाँले त सूचना यहीबाटै हिँड्ने। अघिल्लो दिन हामीले खसी काट्यौँ, यहाँ सबै साथीहरू थिए, गाउँकै थिए होइन। नभए म त त्यस्तो सूचना दिएको भए त हामी आफै पनि लगाएर ल यस्तो छ भाइ यो खाली गरिदेऊ पनि भन्थेँ नि त मैले। त्यो दिन पनि डोजेर आउने दिन पनि मैले उहाँलाई सोधेँ, त्यहाँ आनिसकेपछि मैले के भने, अनि तपाईँको योजना आज कहाँ कहाँ परेको छ, यहाँ त हान्नुभयो, अनि अरू ठाउँ कहाँ कहाँ योजना छ भन्दाखेरि उहाँले के भन्नुभयो भने पाना पल्टाउँदै भन्नुभयो, काकी आज चाहिँ दुई ठाउँ हो, एउटा चाहिँ यो हो, एउटा चाहिँ 202 नम्बर पिता हो भने। भनिसकेपछि मैले मेयरलाई पनि भने, उहाँलाई पनि भने, दुइटैलाई, तपाईँ कसरी ल्याउनुहुन्छ अमिन के अरे डोजर कसरी लाउनुहुन्छ त्यो जग्गामा? मैले बकाइदा रसिद काटेको छु, 16 गते मैले रसिद काटेको छु, 22 गते आउँदैछन्, तपाईँ यो नचाहिने कुरा किन गर्नुहुन्छ भनेर भन्दाखेरि नबोलेर ल जाउँ भनेर भनेपछि आएपछि मैले यहाँ धेरै प्रयास गरेँ, उहाँलाई पनि हात जोडेँ, तर उहाँलाई हात जोड्ने मैले ठाउँमा हो, यहाँ होइन होइन, तर उहाँलाई मैले सम्मान गर्ने ठाउँमा हो, कुर्सीलाई सम्मान गर्ने तपाईँले गर्ने होइन। तपाईँलाई मैले हात जोडेँ, कतिचोटि हात जोडेँ, तपाईँले झुटा बोल्नुभयो क्या बार बार।
ठिक छ, उहाँले भनिसक्नु भएको छ टेक्निकली प्रब्लमका कारणले गर्दा अर्थात् टेक्निकली समस्याका कारणले गर्दा यो एक प्रकारको मिचोड आएको थियो भन्ने कुरा गर्नुभएको थियो।
मानवताको नाता पनि त हुन्छ नि सर, मान्छेको इज्जत दाउमा राख्नुभयो नि त उहाँले।
हामी त्यो कुराकानी गरौँ। अब म सिधै जोड्छु, हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरूमा यो कुराहरू मैले किन जोडेँ भने यो रिपोर्ट दुई प्रकारको आयो, अर्थात् एउटा रिपोर्टमा तपाईँले चाहिँ जग्गा मिचिएको देखिएको छ, अर्को रिपोर्टमा चाहिँ जग्गा मिचिएको देखिएको छैन। त्यो कहाँनिर नेपाली सरकार अर्थात् नेपाल सरकारका माताहतमा रहेका कर्मचारी अर्थात् टेक्निकल पाटोमा केही कमजोरी भएको हो कि भन्ने पनि प्रश्न उठ्छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
नमस्कार, म पुष्कर अवस्थी। अब यो कसरी लिने भन्दा पनि हजुरको यो सबभन्दा पहिला यो 2021 सालमा नाम नक्सा भएको जग्गा, अनि पहिला 21 सालमा नाम नक्सा भएको जग्गा अहिले 2079मा नाम नक्सा गर्दाखेरि अलिअलि पहिलाको प्रविधि र अहिलेको प्रविधिमा डिफ्रेन्स छ। हामी 100% सत्य तथ्य नाप्या हौँ भन्नु छैन, लगभग 100को नजिक नजिक पुगाउन खोजेको, शुद्धता भित्र परेर कति पर्ने हो त्यो अनुसार गरे। अब हामीले यो जग्गा रेखाङ्कन गर्दाखेरि उताको कुलो र यो खक्रोला रोडलाई आधार मानेर यहाँबाट पनि नापेर यहाँ, त्यहाँदेखि नापेर यहाँ लगभग यो लोकेसनमा देखियो। अब यही नै हामीले देखिरहेको छौँ।
भनेपछि त्रुटि भएको कहाँनिर हो भन्ने प्रश्न उठिरहेको छ।
यो त्रुटि यस्तो हो, हामीले
जस्तै तपाईँ पहिला आज तपाईँ आउनुभएको छ, पहिलोचोटि तपाईँ आउनुभएको थियो, अरू कोही आएको थियो?
बुझ्दाखेरि यो त्रुटि कस्तो भयो भने यो खक्रोला रोड यो पूर्व पश्चिमतर्फको रोडमा लगतकट्टा भएको छैन। रोड लगतकट्टा नभएको कारणले गर्दाखेरि यो नक्सा पनि यो किता एकदम मार्जिनमा छ, योभन्दा तल मोर्निया 9 पर्यो, यहाँ मोर्निया 1, त्यो भएर अलि एकै नक्साले आधार मान्ने हो भने अलि डिसमिस हुने किसिमकै जग्गा छ।
हाम्रा अर्का प्राविधिक सरलाई पनि म भनौँ, तपाईँ सायद पहिलोचोटि नाप्न तपाईँ नै आउनुभएको थियो भने के समस्या देखियो, के कारणले समस्या
हजुर, यही हो सर, लगटकट्टा नभएको कारणले।
भने अहिले कसैको तपाईँ कर काप अथवा तपाईँमाथि कुनै दबाब आएर तपाईँ नक्सा परिवर्तन गर्नुभएको त छैन, अहिलेको यो निर्णय त गर्नुभएको छैन भने अहिले लेखिएको रिजल्ट ठिक हो
नाइ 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 नाइ, यही हो सर। ठिकै छ, मान्नु पर्यो सर।
मान्नुपर्ने किन? दबाब छ या तपाईँले जे देख्नुभयो त्यो गर्नुभयो?
जे देख्यौँ त्यही गऱ्यौँ सर अहिले।
दबाब होइन। आदरणीय दर्शकबिनहरू, हामी सञ्चारकर्मी भइसकेपछि सञ्चारकर्मको जगतमा हामीले केही कुराहरू सत्य र निष्पक्ष रूपमा बाहिर ल्याउनुपर्छ। टिकापुर क्षेत्रमा जो डोजर चलेको छ, धेरैले सम्मान गर्नुभएको छ, धेरैले त्यसको सम्मान गर्नुभएको छ, अर्थात् त्यसमा अतिबद्धता जनाउनु भएको छ र कसै कसैले विरोध पनि गर्नुभएको छ। त्यो विरोध र सम्मानको विषयभन्दा पनि सही र निष्पक्ष रूपमा सबैको छानबिन हुनुपर्छ र कसले जग्गा हडपेको छ त्यो जग्गालाई चाहिँ अतिक्रमणबाट हटाउनुपर्छ भन्ने कुराहरू सबैले उठाइरहेको अवस्था देखिएको छ। म फेरि वडाध्यक्षसँग गएँ, किनभने अहिले जुन म भनिरहँदा म अहिले कुनै पनि मिडिया, एक प्रकारको मिडिया, हामी अहिले दुई मिडिया यहाँ देखिएका छौँ र समग्र मिडिया रहेको छ। किनभने मसँग जानकी खबर र शुभारम्भ अनलाइन टेलिभिजन हामी अहिले संयुक्त रूपमा यो रिपोर्टिङ क्रममा हामी यो क्षेत्रमा जे देख्यौँ त्यो देखाउनका लागि हामी वडाध्यक्षलाई म के भन्छु भने अहिले तपाईँलाई कुनै पनि कसैको दबाब, कसैको डर, कसैको धम्की भएको छ भन्ने कुरो त मलाई लाग्दैन। तैपनि तपाईँलाई जुन सरकारले काम गर्नुपर्ने काम थियो त्यो काम गर्दै गर्दा तपाईँलाई कुनै अप्ठ्यारो परेको छ र तपाईँले भन्न बाध्य हुनुभएको छ भने पनि मिडिया छ, तपाईँले भन्न सक्नुहुन्छ स्पष्ट रूपमा। अहिले यो प्रतिवेदन तपाईँले जे फिल्डमा देखियो अर्थात् जे छ त्यो देखाउनु भएको हो या तपाईँले यसलाई अलिकति फरक बनाउनु भएको छ, यसको विषयमा प्रश्न पार्नु।
त्यो अब हामीले टेक्निकल कुरा मान्नै पर्छ सर होइन, किनभने एउटा प्राविधिकले देखाइसकेपछि जो नक्सा छ होइन, साबिकको जो सान सिमानाहरू छ त्यहाँबाट नापेर समाजको अगाडि अब त्यत्रो अब टेक्निकल पर्सनहरू जो नापी शाखाबाट आउनु भएको छ, हाम्रो टिकापुर नगरपालिकाबाट आउनु भएको छ, अब यी सबै अमिनहरूले देखाएको कुरा त हामीले स्वीकार्नै पर्छ। हामी प्राविधिक त होइनौँ, त्यसले गर्दाखेरि प्राविधिकले भनेको कुरा हामीले मान्य हो। योभन्दा पहिला पनि जुन हामीले सिमानाहरू लगाएका छौँ, साँधहरू लगाएका छौँ, त्यो पनि हाम्रो प्राविधिकले भनाएअनुसार नै हामीले लगाएका थियौँ। किनभने हामीले हाम्रो यो 202 नम्बर किता कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा त हामीले जानकारी छैन। अनि त्यो विषयमा त एउटा स्केलले देखाउने कुरा हो, नक्साले देखाएको कुरा हो। हामीले कसैको कुनै पनि किसिमको पूर्वाग्राहीको हिसाबले या कुनै पनि एउटा रिस दोषको हिसाबले हामीले पहिला पनि त्यो चिन्ह लगाएको होइन। किनभने नापीले देखाएको कुरा पहिला मैले भनिसकेँ, लगटकट्टा भएको नक्सा पहिला थिएन, पहिला जुन लगटकट्टा भएको थिएन त्यो नक्सा अनुसार नाप्यो। अहिले जो अमिनहरू आउनु भएको छ नापी शाखाबाट लगटकट्टा गरेर ल्याउनु भएको छ। त्यसले गर्दाखेरि अब टेक्निकल कुरा केही यो जग्गा रोडमा पनि कटेको अवस्था छ अहिले। अनि अहिले देखाएको सान सिमानाहरू केही मिस्टेक परिरहेछन्, तलमाथि भइरहेछन्। किनभने त्यो लगटकट्टाले गर्दाखेरि यो टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो देखाएको छ। र हामीलाई कुनै पनि किसिमको
भनेपछि उहाँले कुराहरू के प्रश्न गरिराख्नु भएको छ, पीडित पक्षका कुराहरू पनि हामीले राख्नुपर्छ। सरकारसँग हामीले खबरदारी पनि गर्ने हाम्रो एउटा पत्रकारिताको धर्म नै हो। उहाँले के भनिराख्नु भएको छ भने जुन तपाईँले एउटा तपाईँको टेक्निकल समस्याका कारणले गर्दा यो बार भत्काइयो अर्थात् यहाँ भएका विभिन्न संरचनाहरू भत्काइयो, त्यो संरचना भत्काए पछाडि हामीलाई क्षति भएको छ, यसको क्षतिपूर्ति कसले दिन्छ भनेर उहाँले एक खालको प्रश्न गर्नुभएको छ। त्यो कसरी लिनुहुन्छ?
क्षतिपूर्तिको विषयमा कुरा उठ्दाखेरि हाम्रो अहिले पनि सिमाना देखिरहेकै छ, हामी चाहिँ आफ्नो सिमानाभित्रै काम गरेको छौँ। यो सिमानामा अलिकति मिस्टेक होला होइन, अगाडिको सिमानामा मिस्टेक होला कि।
ठिक छ, मैले कुरा काटेँ। म कुरा काट्छु यो कुरा।
अब हामीले त यो देखिराख्नु भएकै छ नक्सा अनुसार अहिले जुन हामीले सबैको सामने नापेर देखाउनु भएको छ। त्यसले गर्दाखेरि अहिले हामी त काम गरेको आफ्नो सिमानाभित्रै हो। यो लाइनमा माथिको लाइनमा जुन देखियो समस्या, त्यो लागि त अब उहाँहरूले आफ्नो सम्बन्धित ठाउँमा जानुहुन्छ। त्यो लागि अब न्यायिक समिति छ, अन्य प्रशासनिक निकायहरू छ, त्यो माझ उहाँहरू आफ्नो इच्छाअनुसार जान सक्नुहुन्छ।
हस्, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो र हाम्रा नागरिकहरूका लागि केही कुराहरू गरिदिनुभयो। आदरणीय दर्शकबिनहरू, म यतिखेर टिकापुर क्षेत्रको विषयमा कुराकानी गरिरहँदा टिकापुर क्षेत्रमा विभिन्न टीका टिप्पणीहरू उठ्ने गरेका छन् र जातीय कुराहरू पनि उठ्छन्।
म सर एक क्वेसन सोध्नु चाहेँ सरलाई।
त्यो जातीय कुराभन्दा अलिकति माथि आएर, राजनीतिक कुराभन्दा अलिकति माथि आएर टिकापुरको मानवताका विषयमा कुरा गर्न जरुरी छ। हामीले यही डोजर अभियानकै क्रममा हामीले रिपोर्टिङ गरिरहँदा टिकापुर क्षेत्रका हरेक नागरिकहरूले असभ्य भाषामा कमेन्ट पनि गरेको अवस्था देखिएको छ। आदरणीय दर्शकबिनहरू, म कुनै पार्टीसँग सम्बन्धित, कुनै व्यक्तिसँग सम्बन्धित र कुनै समुदायसँग सम्बन्धित पत्रकार नभएको कुरा पनि मैले यो भिडियोबाट जानकारी गराइरहेको छु। र मसँग एकजना पीडित व्यक्तिले उहाँले प्रश्न सोध्नको लागि आग्रह गर्नुभएको छ, उहाँले प्रश्न गरिदिनका लागि म अनुरोध गर्दछु।
यस्तो हो, वडा अध्यक्षज्यूले भन्नुभयो नि, हामीले यो सबै कुरालाई विश्लेषण गरेर मजाले अध्ययन गरेर हामीले यो डोजर चलाएको हौँ। अध्ययनको अर्थ के हो त बुझौँ न। उहाँले भन्नुभयो लगर कत्थाको जग्गा मात्रै काट्यौँ, हेरेनौँ हामी, अरू ऊ नक्सा हेऱ्यौँ। यो विश्लेषण र यो कुनै पनि कुराहरूलाई बुझ्ने भनेको के हो? मानव यो पेज तपाईँले पढिराख्नुपर्छ, मैले माथिको लाइन पढेँ तलको लाइन पढेन भन्नुहुन्छ, उहाँले बुझ्नुपर्ने हो नि। एउटा नक्सा ल हेरेँ, अर्को नक्सा पनि हेर्नु पऱ्यो नि। एउटा हाम्रो एउटा यस्तो काम विकासको काम गर्दाखेरि एभ्री पोसिबिलिटिजलाई हेर्नुपर्ने हो। एउटा नक्सा हेरेँ, एउटा नक्सा हेरेन, अनि उहाँले भन्नुभयो मैले तलको मात्रै फालेँ माथिको फालेन भन्नु, माथिको हामीले मिस्टेक भएको अरे। यो मिस्टेक कोबाट भएको त? मबाट भएको, हाम्रो टिमबाट भएको भन्ने चाहिँ अप्नाउनु पऱ्यो नि उहाँले। अब प्राविधिक कसको हो त? प्राविधिक घरबाट आएको कोहीले, प्राविधिक पनि उहाँकै हो त। र कुराहरू के भन्छ नि, उहाँले भन्नुभयो मैले ल गरेँ, मैले यो कुरालाई एकदम मजाले विश्लेषण गरेर मैले यो कुरा अध्ययन गरेर, अध्ययनको अर्थ बुझाइदिनु न। अध्ययनको अर्थ यो सबै कुरालाई बुझेर सबै कुरालाई निहालेर अनि त्यसपछि रिजल्ट निकाल्नु नै अध्ययन होइन र। उहाँले अध्ययनको कुरै बुझाउनु भएन।
उसो भए वडा अध्यक्षज्यू, तपाईँले हतारोमा निर्णय गर्नुभयो र तपाईँले पुरा पेज उहाँले भने जस्तै पुरा पेज नपढेर बिचको एक हरफ मात्रै पढेर तपाईँले चाहिँ योजना अर्थात् त्यो डोजर कार्यक्रम अर्थात् यहाँको जग्गा अतिक्रमणलाई हटाउनका लागि हतारो गर्नुभएको हो।
हतार होइन सर, यसको के भने मैले भने नि, हामी हिजोसम्म अस्तिसम्म पनि जति पनि यो नक्साहरू निकाल्दाखेरि यो रोड नक्सा लटकट्टा भएको देखिएन र समस्या त्यहाँनिर आयो। यो जब यो कुरा यो विषयमा उठिसकेपछि त्यसपछि अमिनजीहरू पनि त्यो विषयमा एउटा जुन नक्सा लगतकट्टा काट्दाखेरि कहाँसम्म कट्छ त भन्ने कुरा अमिनहरूलाई पनि भर्खरै सायद 2-4 दिनको अगाडिको यो अध्ययनले त्यसपछि देखाएको कुरा हो सर। यो योभन्दा अगाडि
भनेपछि केही दिन समस्या आइसके पछाडि समस्या समाधान गर्ने क्रममा यो कुराहरू देखिएको भनाइ हो।
त्यो नापी शाखाले हामी जति पनि नक्सा निकाल्थ्यौँ रोडको लगतकट्टा नभएको नक्साहरू हामीसँग आउँथ्यो। र यो साबिक मौरनिया 9 र मौरनिया 1 को जग्गालाई यो रोड जो छ नि तौला रोड, यो टच भएर जाँदो रहेछ, तर त्यो हाम्रो नक्सामा छैन। अझ पनि यो नक्सा अनुसार नाप्दाखेरि जुन हामीले गाडेको सान सिमानाहरू त्यहीँ भेटिन्छ किल्लाहरू। तर अब जुन नयाँ नक्सा अहिले भर्खर डेभलप गर्नुभएको छ भनौँ न, एउटा
भर्खर कति सर, यो भर्खर भनेको भन्दा पनि यस्तो हो,
त्योभन्दा अगाडि त थिएन, किनभने 4-5 वर्ष ठिक छ उहाँहरू भन्नुहुन्छ, अहिले टेक्निकल कुरा पनि उहाँहरूले भन्नुहुन्छ होइन।
होइन होइन थियो, हजुरले यो गलत बोल्दै हुनुहुन्छ है वडा अध्यक्षज्यू। होइन होइन उहाँले भन्नुहुन्छ हो।
हामी माझ जति पनि नक्सा निकाल्थ्यौँ, नक्सा हामी माझ आउने नक्सा यही हो, लगतकट्टा नभएको नक्साहरू हामी कहाँ आउँथ्यौँ। अनि हामीले आफ्नो प्राविधिकलाई यही अनुसार ल ठिक छ, यो पनि नापीकै नक्सा हो होइन, यो नक्सा अनुसार तपाईँले नाप्नुहोस् भन्दाखेरि अब किलाहरू जो सान सिमानाहरू साबिकको किलाहरू त्यो ठाउँमा गयो। र अहिले प्राविधिकहरू यहीँ हुनुहुन्छ, त्यो नक्सालाई एउटा फेरि पनि लगतकट्टाको हिसाबले यो रोडले लगतकट्टा काट्दाखेरि यो चाहिँ अहिले सान सिमानाहरू चाहिँ फरक परेको देखिन्छ। अध्ययन चाहिँ हाम्रो अमिनले पनि गर्नुभएकै हो सर। मैले भने हामी अमिन होइनौँ, प्राविधिक होइनौँ, प्राविधिकले देखाएको कुरा हामी स्वीकार्नुपर्छ। चाहे अब टीकापुर नगरपालिका या नापी शाखा आखिर स्केल त एउटै हो नि। अहिले पनि म भन्छु सर, यो नक्सा अनुसार जाँदाखेरि बाँकी होइन, ए हो बाँकी होइन, तर पनि यो नक्सा अनुसार जाँदाखेरि यसमा त रोड छैन नि हो।
यहाँ त यस्तो हो नि त, स्केलले झुटा त कहिले बोल्दैन नि, बोल्ने त मान्छेले हो नि त। मैले त त्यो दिनै भने, मलाई चित्त बुझिरहेको छैन, मैले त्यो दिन पनि भने हो नि त।
त्यो
हवस्, ठिक छ, हामी प्रत्यक्ष रिपोर्टिङ गर्ने क्रममै छौँ।
अनि एउटा कुरा उहाँले भन्नुभयो नि त,
हामी छलफलका विषयमा अरू कुरा पनि गरौँला, किनकि हामीसँग समयको पाउबन्दी हुन्छ, मिडियामा धेरै कुराहरू राख्न नसकिएला, त्यसका विषयमा अतिरिक्त तपाईँहरूका छलफल पनि होला, यो कुराहरू पनि राखौँला।
नै एउटा कुरा के उहाँले भन्नुभयो नि त, त्यति खाइराख्नु भएको थियो भन्नुभयो नि त होइन, च्याप्नु भएको थियो भने यो जग्गामा नि त मैले छोडेको थिएँ नि त। त्यस्तो कुरो गरौँ भनेपछि उहाँले बुझ्नुपर्ने यो हो नि त। त्यहाँ मैले खाइरहेको थिएँ, ल ठिक छ माने, मैले त्यहाँ खाइरहेको थिएँ, यो जग्गामा नि त मैले यो छोडेको थिएँ नि त, यो मैले बोकेर लाएको थिएँ, मैले कहीँ लगेको थिएँ यो जग्गा त यहीँ थियो नि त। तपाईँहरूकै मान्छे, समुदायको मान्छे आएर बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन? अझ हामी पनि सबै एउटै समुदायको मान्छे हौँ, हामीलाई एउटै चाहिन्छ, यो गाउँठाउँ समाज सब चाहिन्छ भनेर अझ एक ट्राली माटो पनि हालेँ मैले यहाँ। मैले सबैलाई भने ठिक छ तिमीहरूलाई कम पर्छ भनेपछि म दिन्छु जग्गा, केही ऊ छैन, मठ मन्दिरलाई मान्छे दान गर्छन्, म त्यो ठुलो कुरो भएन, म दिन्छु पनि भने। तर तपाईँले मान्नुभयो, अहिले भन्नुहुन्छ त्यति खानुभएको थियो भनेर। यत्रो जग्गा त मैले पनि त छोडेको रहेछु नि त बुझ्दाखेरि।
अनि 2 दिन पर्ख्यो भए पनि के हुन्थ्यो भन्ने कुराहरू आउँछ कि, 2 दिन उहाँले 2 दिन पनि पर्खिन सक्नु भएन, एउटा नैतिकताले पनि 2 दिन पर्खिनु पर्ने भन्ने कुराहरू आउँछ।
त्यो आफ्नो मात्रै सफाइ राम्रो नदिनुहोस्, अर्काको कुरो पनि सुन्ने गर्नुहोस्। अनि यो क्षति भएको कसले गर्ने त?
त्यति हो।
यो क्षति छ नि मेरो, अनि मेरो त अनि
उहाँले भनिसक्नु भएको छ न्यायिक समिति छ, न्यायिक समिति मार्फत तपाईँले आफ्नो क्षतिपूर्तिको विषयमा पनि कुरा उठाउन सक्नुहुन्छ भन्ने कुरा बाटो प्रशस्त तपाईँको खुलिसकेको छ र तपाईँ त्यो प्रक्रिया गर्दै गर्नुहोला। हामी त्यो सल्लाह सुझाव भन्दा पनि एक प्रकारको नीतिगत रूपमा हामीले कुराहरू गरेका छौँ।
मान्छेको यस्तो क्षतिभन्दा ठुलो इज्जत हुन्छ, इज्जतको दाग भएन।
आदरणीय दर्शकबिनहरू, हामी यतिखेर टिकापुरको 4 नम्बर वडामा जुन डोजर चलाउने प्रक्रिया सुरु भएको थियो र त्यस पछाडि टीकापुर नगरपालिकाले अतिक्रमण गरेको जग्गा खाली गर्ने अभियान सुचारू राखेको छ र अझ पनि जारी रहेको छ भन्ने कुराहरू आएको छ।
के भने भाइ?
आदरणीय दर्शकबिनहरू, हामी तपाईँको सबै कमेन्टको पर्खाइमा छौँ।
बोल्ने पछि प्रश्न बोल्नु सबैले सुन्ने गरेर।
तपाईँलाई जे इच्छा लागेको छ, जे तपाईँको जिज्ञासा रहेको छ, हाम्रो कमेन्ट बक्समा सबै भाषामा लिनुहोला। यो होइन कि हामी कुनै पनि मिडिया, कुनै पनि व्यक्ति, समुदाय र जातिको पक्ष अर्थात् जातिको वकालत गर्नका लागि हामी हुँदैनौँ। समग्र रूपमा समग्र समाचारलाई सम्प्रेषण गर्नका लागि हाम्रो पत्रकारिताको धर्म रहेको कुरा म यो भिडियोबाट जानकारी गराउँदै क्यामेरामा दीपक सङ्गम विश्वकर्मासहित म एगेरा सिमखडा अहिलेको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।